जयमसी एवं ख्रिस्टीय अभिवादन। कार्यक्रम ईतिहास एक प्रेम कथामा स्वागत छ तपाईलाई। म श्रद्धा। विगतमा भएका उपलब्धि, घटेका घटनाक्रम जो अजर अमर रहन्छन् र वर्तमान समयमा त्यसको अध्ययनबाट ज्ञान आर्जन गर्न सकिने अनि भविष्यको लागि मार्ग निर्देश गर्न सघाउने सत्यता तथ्यतालाई हामी इतिहास भनेर बुझ्ने गर्छौँ। आज हामीले व्यतीत गरिरहेको वर्तमान समय इतिहासको then हो भन्दा अत्युक्ति नहोला। वर्तमान समयमा जीवनयापन गरिरहँदा हामी कतिपय मानिसलाई ऐतिहासिक सत्य तथ्यहरूको पूर्णत ज्ञान नहुन सक्छ। आंशिक ज्ञान भए पनि त्यति मात्र पर्याप्त हुँदैन। ती आंशिक ज्ञान मध्ये पनि ऐतिहासिक सत्य तथ्यहरू विगतमा कसरी अध्यात्म र प्रेमसँग जोडिएको छ त भन्ने कुरा थोरै मात्रामा ज्ञान हुन सक्छ। आज हामीले सुन्ने गरेका कैयौं इतिहासको ऐतिहासिक पृष्ठभूमिलाई हेर्ने हो भने अध्यात्मसँग जोडिएका छन् र परमेश्वरको प्रेमसँग जोडिएका छन्। तमाम ऐतिहासिक सत्य तथ्यहरू अध्यात्म र प्रेमसँग कसरी जोडिएको छ त? कार्यक्रम ईतिहास एक प्रेम कथा मार्फत हामी जानकारी दिनेछौँ। ३ जनवरी १८९२मा जन्मेका जे. आर. आर. टोल्किन साहित्यिक स्रष्टा थिए। तिनी लेखक, कवि, भाषाविद्साथै विश्वविद्यालयका प्राध्यापक थिए। परमेश्वरको राज्य विस्तारमा जीवनमा मैले कस्तो योगदान दिएँ भनेर मात्रै सोच्नुको साटो मैले प्रभुमा डोर्याएका मानिसहरूले कस्तो योगदान पुर्याएका छन् भनेर पनि सोच्नुपर्ने हुन्छ। कहिलेकाहीँ हामीले रोपेको बिउको सुगन्ध टाढा टाढासम्म फैलन्छ। त्यस्तै भएको छ टोल्किनको जीवनमा। टोल्किनका गहकिला तर्कहरूबाट प्रभावित भई ३३ वर्षको उमेरमा एकजना नास्तिकले प्रभु येशूलाई अङ्गाले, जसको नाउँ हो सी. एस. लेविस। लेविस यति प्रसिद्ध ख्रिस्टियन लेखक बने कि तिनका कृतिहरू लाखौँको सङ्ख्यामा बिक्री भएका छन्, जसलाई पढेर हजारौँ मानिसहरू परमेश्वरको राज्यमा आएका छन्।